शाहज्यू कुन दुलोमा हुनुहुन्छ? निस्केर बोल्नुहोस्। तिमीहरूका नयाँ भनिएका दलाल, सहकारी ठग भ्रष्टहरूको हालत पनि अबको एक दशकमा त्यही केपी ओली जस्तो हुनेछ, त्यही रमेश लेखकको जस्तो हुनेछ, त्यही प्रचण्डको जस्तो हुनेछ, त्यही आर्जु राणाको जस्तो हुनेछ, त्यही शेरबहादुर देउवाको जस्तो हुनेछ। म भन्न चाहन्छु, रासोपा हनुमानहरूलाई म भन्न चाहन्छु, निरन्तर प्रहार गर्ने, अरूको चरित्र हत्या गर्ने अहिले आएका नयाँ भनिएकाहरूको र हिजोका भ्रष्ट र दलालहरूको प्रवृत्तिमा के फरक भयो मलाई भनिदिनुहोस्। बहुमत दिएकै भरमा यो देशमा जे पायो त्यही गर्न पाउनुपर्छ, लुट धन्दा चलाउन पाउनुपर्छ, नागरिकको हत्या गर्न पाउनुपर्छ, निस्वार्थ नागरिकलाई, एउटा निस्वार्थ युवाहरूलाई जेलमा कोच्न पाउनुपर्छ भन्ने कोही शासकले तिम्रा बाउहरू सहकारी ठगहरू दोषी छन् भने, हिजो यो देशको न्यायालयमा आगो झोस्नेहरू दोषी छन् भने तिनीहरूलाई कानुनी कटघरामा ल्याउनुपर्छ भनेर रासोपाका हनुमानहरूले किन भन्न सक्दैनन्? त्यो विधि र त्यो थिति यो देशमा बसाउन खोज्छ भने 2/3 होइन 4/3 बहुमत ल्याए पनि त्यसका विरुद्धमा नेपाली जनता, यो देशको नागरिक, यो देशको युवा जेन्जी पुस्ता खरो र दह्रो भएर उभिनेछ म भन्न चाहन्छु। यसै सन्दर्भमा हिजो बोलेकै भरमा हिजोका भ्रष्ट र दलालहरूले घरमै गएर युवाको आवाज कुण्ठित गर्थे, युवाहरूलाई जेल हाल्थे, झुटा मुद्दामा फसाउँथे, गाँजा तस्करी मुद्दामा फसाउँथे, ट्याब्लेट तस्करी गरेको मुद्दामा फसाउँथे। आजका दलाल र भ्रष्टहरूले पनि अकुत सम्पत्ति कमाएर आजका युवाको आवाज पनि थुन्ने कोसिस गरिँदैछ। यो देशमा युवालाई असुरक्षित गरिँदैछ। यो देशका सत्य नेपाली जनताको सामु सत्य कुरा बाहिर ल्याउने युवाहरूलाई निगरानीमा राख्न खोजिँदैछ, झुटा मुद्दा लाएर फसाउन खोजिँदैछ। अनि तपाईँहरूको र हिजोका बिचौलियाहरूको नयाँ भनिएकाहरूमा के फरक भयो मलाई भनिदिनुहोस्। नेपाली जनतालाई जहिले बुमराहमा राख्ने, नेपाली जनतालाई जहिले लखेट्ने, कर्णालीका जनताले सिटामोल पाउनु पर्दैन, सुदूरपश्चिमका जनताले सिटामोल पाउनु पर्दैन, एउटा एम्बुलेन्स छैन, स्ट्रेचरमा बिरामी बोकेर बाटोमा ज्यान गुमाउनु परेको अवस्था देखिन्छ। अनि यो विषयमा चाहिँ नबोल्ने, चुप लागेर बस्ने, कालो चस्मा लाएर हल्लिने, अनि हामी नयाँ हौँ, हामी नयाँ हौँ, सहकारी ठगहरूलाई कहाँ कारबाही गर्नु पर्दैन? राज्यको कोषबाट नेपाली जनताले कर तिरेको करबाट जम्मा भएको रकम आज भटाभट सहकारी पीडितहरूलाई बाँडिँदैछ। सहकारी ठगहरू अहिले पनि सदनमा हल्लिरहेका छन्, पिएसओ लगेर हल्लिरहेका छन्। जेलमा हुनुपर्ने सहकारी ठगहरू राज्यको कोषबाट भटाभट पैसा फिर्ता गरिँदैछ। यही थिति बसाल्ने हो, यो विधि बसाल्ने हो। भोलि अर्कोले देशको ढुकुटी जलाइदेला, देशको ढुकुटी भ्रष्टाचार गरिदेला, अनि ऊ सरकारमा आएर आफ्नो सरकार भयो भन्दैमा राज्यको ढुकुटीहरू अपचलन गर्ने सहकारी ठगहरू कहाँ छन्? उनीहरूलाई कारबाही गर्नु पर्दैन? जीबी राईहरू कहाँ छन्? उनीहरूको सम्पत्ति चाहिँ राष्ट्रियकरण गरेर उनीहरूको गरिबको तपाईँको सहकारी तपाईँको पीडितको पैसा बचत फिर्ता गर्ने कि राज्यको कोषबाट धमाधम विदेशबाट ऋण लगेर राज्यको कोषबाट व्यक्तिले ठगेको पैसा फिर्ता गर्ने? यो विषयमा नेपाली जनता बोल्नु पर्दैन? रासोपाका हनुमान हुने, गोजडीहरूका हनुमान हुने अनि हामीलाई लखेट्न खोज्ने। हिजो केपी ओली I love you भन्ने दलालहरू एक दशकसम्म जसरी साइबर स्याल झैँ कराएका थिए, जसरी सत्य बोल्ने नेपाली युवालाई लखेटेका थिए, तिनीहरूको दम्भ र अहङ्कार आज माटोमा मिसिँदै गर्दा फेरि नयाँ दलाल र नयाँ भ्रष्टहरूको उदय भएको छ। फेरि साइबर सेनाहरू हमला गर्न थाल्छन्। सत्य कुरा बोल्न खोज्दा युवाहरूलाई आक्रमण गर्न खोज्ने। मानव अधिकार आयोगको रिपोर्ट किन लुकाउनु पर्यो? उनीहरूका नेतृत्वले यो देशमा भ्रष्ट गर्न पनि लुट यो छुट, यो देशमा दलाली तन्त्र गर्न पनि छुट, सहकारी ठग ठग्न पनि छुट, देशमा आगो झोस भनेर सिंहदरबारमा आगो झोस भनेर स्ट्याटस लेख्दा पनि छुट, अनि सत्य युवाहरूमाथि निगरानी बढाएर रातारात लखेट्ने यो कस्तो विधि बसाल्न खोजिँदैछ, कस्तो थिति बसाल्न खोजिँदैछ? नेपाली जनताले बुझ्न जरुरी छ। आज माइती घरमा एउटा न्याय नपाएर जो काङ्ग्रेसका माओवादीका दलालहरूले मान्छे हानेर माइती घरमा छिन्टेर बसिरहेका छन्, उनीहरूलाई उपचार छैन, अस्पतालमा गतिलो डाक्टर छैन, आँखाको अपरेसन गर्नुपर्ने ठाउँमा पाटे घरको अपरेसन गरेर बिरामीलाई फर्काइन्छ। उपचार गर्न गएका बिरामीलाई झन बिरामी बनाएर पठाइँदैछ। अनि हिजो देश लुटेर सिङ्गापुर उपचार गर्ने, स्विजरल्यान्ड उपचार गर्ने, अमेरिका उपचार गर्ने भ्रष्ट र दलालहरू आज आफ्नो देशमा एउटा गतिलो स्वास्थ्य चौकी छैन, गतिलो डाक्टर छैन, युवाहरूलाई विदेश पलायन गर्न खोजिँदैछ। अझ यो देशमा विधिको शासन ल्याउन खोजेको, भ्रष्टाचार अन्त्य गर्न खोजेको भनेर दलाल र भ्रष्टहरूले कागजको पानामा, फेसबुकको भित्तामा स्ट्याटस हालेर केही पनि परिवर्तन हुँदैन। एउटा सामान्य पाठेघरको अपरेसन गर्न गएका व्यक्तिहरूलाई मृगौलाको अपरेसन गरेर पठाइदिएको छ। यो देशमा राम्रा स्वास्थ्य कर्मीहरू छन्, राम्रा हस्पिटलहरू छन्, उनीहरूलाई दबाइएको छ, लखेटिएको छ, उपचार छैन।
आज हजारौं पीडितहरू माइती घरमा छन्। दुई तिहाईको सरकारले के हेरेर बसेको? दुई तिहाईको सरकार कुन दुलोमा छ? सुदन गुरुङले राजीनामा दिन बित्तिकै दुई तिहाईको सरकार सुदन गुरुङसँगै सती गएको हो। होइन भने माइती घरमा आएर गरिबको पीडा सुन्नु पर्दैन, गरिबको वेदना बुझ्नु पर्दैन। माइती घरमा सुत्नेहरू नेपाली जनता होइनन्, डरले सुतेका हुन्। हस्पिटलको लापरवाहीले आज एउटा सुत्केरी हुँदै गरेको आमाको ज्यान लगेको छ। 20 दिनको नाबालक बच्चा ल्याएर माइती घरमा अनसन बसिरहनु पर्ने नेपाली जनता अनि भ्रष्ट र दलालहरू गाजाको तालमा बालुवाटारमा रमाउनु पर्ने, सिंहदरबारमा रमाउनु पर्ने, चिल्ला गाडीहरू चढ्नु पर्ने, धेरै पिएसओहरू बोक्नु पर्ने, उनीहरूलाई अरबौँको सेवा सुविधा हुनुपर्ने, नेपाली जनता भोट हाल्ने नेपाली जनता आज माइती घरमा सुत्नुपर्ने, हामीले चुप लागेर बस्नुपर्ने, यो देशको युवा टुलु टुलु हेरेर बस्नुपर्ने। प्रवृत्तिको अन्त्य कहिले हुन्छ? तपाईँले हाम्रो साथ हुन्छ, समर्थन हुन्छ। नेपाली जनताको, नेपाली यो देशको धरती माताको पक्षमा हितमा काम गर्ने हो भने नेपाली जनता तपाईँलाई साथ दिन तयार छ, यो देशको युवा साथ दिन तयार छ। कालो चस्मा लाएर सधैँ अहङ्कार गर्नुभयो, सधैँ नेपाली जनताहरूलाई दमन गर्नुभयो भने तपाईँको पतनको बाटो निश्चित छ। म भन्न चाहन्छु, हिजोका शासकहरूको चरित्र परिवर्तन गर्नु पर्दैन। मान्छेलाई बोलेकै भरमा जेल हाल्ने, आफ्नो सामाजिक सञ्जालमा आफ्नो धारणा सार्वजनिक गरेकै भरमा जेल हाल्ने, हिजोका भ्रष्ट र दलालहरूले पनि त्यही गरेको होइन। बोलेको भरमा पटक पटक यो देशका युवाहरूलाई जेल हाल्यो। दुर्गा प्रसाईलाई पनि त्यही गरे होइन। हिजोका भ्रष्ट र दलालहरूले त्यही गरेर दुर्गा प्रसाईले पटक पटक जेल हाले, पटक पटक दुःख दिए, चुनावमा भाग लिन दिएनन्। फेरि दुई तिहाईको बहुमत ल्याएको सरकारले पनि फेरि बोलेको भरमा, सामाजिक सञ्जालमा आफ्नो धारणा राखेको भरमा फेरि 4, 7, 5 दिनपछि दुर्गा प्रसाईले फेरि थुनेको छ। अरे नालायकहरू, अरे भ्रष्टहरू, अरे दलालहरू, केही त परिवर्तन हौ, केही त सोच, न जनतालाई डेलिभरी केही नयाँ त देऊ। पुरानाको चरित्र दोहोऱ्याउने 76 जनाले बलिदान यही भएर दिएको हो। एउटा बोलेको भरमा दुर्गा प्रसाईलाई पटक पटक जेलमा कोचेको छ। म यहीँबाट भन्न चाहन्छु, एउटा सामाजिक सञ्जालमा अभिव्यक्ति दिएकै भरमा दुर्गा प्रसाईलाई थुन्ने हो भने बालेन शाहज्यू, हिजोले पनि तपाईँले पनि फेसबुकमा स्ट्याटस हालेर सिंहदरबार जलाइदिन्छु भन्नुभएको थियो। तपाईँलाई पनि के अब गिरफ्तार गर्ने हो? तपाईँलाई पनि अब के जेल खोज्ने हो? यदि हो भने तपाईँबाट सुरुवात गरौँ न त, तपाईँबाट सुरुवात गरौँ। यदि होइन भने यो देशमा विधिको शासन छ, यो देशमा लोकतन्त्र छ, यो देशको कानुनी राज्य मान्ने हो भने दुर्गा प्रसाईलाई सामाजिक सञ्जालमा अभिव्यक्ति दिएकै भरमा जेल हाल्न मिल्दैन, तत्काल उनलाई रिहाई गरियोस्। अर्को कुरा, हिजो 76 जनाको हत्या गर्नेहरू अहिले पनि खुल्लम खुल्ला हिँडिरहेका छन्, अहिले उनीहरू खुल्लम खुल्ला घुमिरहेका छन्। तर एउटा सामाजिक सञ्जालमा जेन्जी प्रोटेक्समा गएर सामाजिक सञ्जालमा फोटो खिचेको भरमा उनीहरूलाई खोजी खोजी आज जेल हालिएको छ, उनीहरूलाई जेलभित्र यातना दिएको छ। बालेन शाहज्यू, तपाईँ हाम्रो रगतमा, हामीले रगत बगाएर तपाईँ यो आज यो सिंहासनमा पुग्नु भएको हो। हामीले रगत नबगाएको भए बालेन शाहज्यू अहिले पनि तपाईँ ऱ्यापर नै हुनुहुन्थ्यो, त्योभन्दा तपाईँको बाँकी तपाईँको केही थिएन। हाम्रो रगतमाथि आज तपाईँ प्रधानमन्त्री हुनुभएको छ, जेन्जीको रगतमाथि आज तपाईँ प्रधानमन्त्री हुनुभएको छ। अनि ती जिया तपाईँलाई आज सत्तामा पुर्याउनको लागि हिजो भदौ 23 र 24 गते गोली खान तयार भएका युवाहरूलाई जेलबाट निस्वार्थ रिहा गर्नु पर्दैन, उनीहरूलाई अपराधीकरण गरिने। हिजो फेसबुकमा स्ट्याटस हाल्ने जेन्जी विद्रोह गर भन्ने तपाईँ आज प्रधानमन्त्री हुनुपर्ने, त्यही ठाउँमा बानेश्वरमा गोली खान गएका युवा, यो देशको विभिन्न भूभागमा परिवर्तनको लागि गोली खान गएका युवाहरू आज कैदी हुनुपर्ने, अपराधी हुनुपर्ने, यो कुनै पनि हालतमा हुन सक्दैन। प्रधानमन्त्रीज्यू, जेन्जी विद्रोहमा जेल परेकाहरूलाई तत्काल निस्वार्थ रिहा गरियोस् म भन्न चाहन्छु। तपाईँले जहिले स्टनको राजनीति गर्ने, नेपाली जनतालाई जहिले दुःख दिने, म यहीँबाट भन्न चाहन्छु, देश परिवर्तनका खातिर, देश परिवर्तन गर्नका लागि, तपाईलाई सत्तामा पुर्याउनका लागि नेपाली युवाले रगत बगाएको हो। उनीहरूको भावना अनुसार उनीहरूको परिवार छिन्न भिन्न हुँदैछ, सक्ने अवस्थामा छैन भनेर म भन्न चाहन्छु। 76 जनाका हत्यारालाई कारबाही गर्नु पर्दैन। हस्पिटलको बेडमा ल्याएर भर्ना गरेर 2 दिनमा छोडिदिने, स्टनको राजनीति गर्ने भ्रष्ट र दलालहरूलाई कारबाही गर्नु पर्दैन दुई तिहाईको सरकारले। आज हजारौँ हजारौँ पीडितहरू माइतीघरमा टेन्ट टालेर बसिरहेका छन्। सरकारले यो विषयमा बुझ्नु पर्दैन, निगरानी गर्नु पर्दैन। सिंहदरबारमा बालुवाटारभित्र कालो चस्मा लाएर कोठाका भित्ताहरू हेरेर हुन्छ, नेपाली जनताको अनुहार हेर्नु पर्दैन। आज जेलभित्र नेपाली जनता सुरक्षित छैनन्, सिमानामा नेपाली जनता सुरक्षित छैनन्, यो देशभित्र नेपाली जनता सुरक्षित छैनन्, आफ्नो घरमा छोरीबेटीहरू सुरक्षित छैनन्। अनि दुई तिहाईको दम्भ र दुई तिहाईको धाक धम्कीमा यो देश चल्छ, यो देशको संरचना चल्छ, यो देशको धरोहर चल्छ, यो देशको अस्तित्व रहन्छ। नेपाली जनतालाई प्रष्ट रूपमा भन्नु पर्दैन, राहतको व्यवस्था गर्नु पर्दैन, कानुन महसुस हुने गरेर सुरक्षा प्रदान गर्नु पर्दैन। कसैले गाँजा खाएको तालमा सुकुम्बासी बस्ती भत्काइदिने, कसैले गाँजा खाएको तालमा नेपाली जनतालाई दुःख दिने, पटक पटक तपाईँको गिरफ्तार गर्ने, कसैलाई गाँजा खाएर सनक चढेको भरमा नेपाली जनतालाई लखेट्ने छुट कसैलाई छ? हामी नेपाली नागरिक होइनौँ। पटक पटक नेपाली नागरिकलाई लगेर धरपकड गरेको छ, निगरानीमा राखेको छ। यही हो नेपाली जनताको हक अधिकार। अहिले हजारौँ तिब्बतियन दलालहरूलाई, हजारौँ शरणार्थीहरूलाई नेपाली नागरिकता धमाधम दिइँदैछ। अहिले आमाको नामबाट नागरिकता, यही देशको नागरिकले आमाको नामबाट नागरिकता पाउन हम्मे हम्मे छ। बिचौलियाहरूलाई घुस बुझाउनु परेको छ, दलालहरूलाई पैसा बुझाउनु परेको छ। यो कुराको सुनिश्चित हुनु पर्दैन। दुई तिहाईको दम्भ र दुई तिहाईको मस्तीमा गाँजा खाएर सिंहदरबार र बालुवाटारमा सुत्ने यदि होइन भने पहिलाका दलाल र भ्रष्टहरूको चरित्र दोहोऱ्याउने हो भने म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरूको पनि पतनको बाटो निश्चित छ। होइन भने नेपाली जनताहरूलाई राहतको व्यवस्था गर्नुहोस्, नेपाली जनतालाई न्यायको व्यवस्था गर्नुहोस्। आज हजारौँ नारा युवा युवतीहरू, आज हजारौँ यो देशका नागरिकहरू विदेशमा बेचिनु परेको छ, मानव तस्कर भइरहेको छ, खुल्लम खुल्ला आज हाम्रो देशमाथि हस्तक्षेप भइरहेको छ। त्यो विषयमा बोल्नु पर्दैन। फेसबुकमा स्ट्याटस हालेर यो देश चलाउन खोजेको हो। यो विषयमा म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। आज एउटै प्रधानमन्त्रीले 3-4वटा मन्त्रालय राखेर अरू नागरिक छैनन्, अरू सांसदहरू छैनन्, नेपाली जनताको हक अधिकारको सुनिश्चित हुने गरेर काम गर्नु पर्दैन। आज देशभित्रै हत्या हिंसा बढिरहेको छ, खुल्लम खुल्ला खुकुरी प्रहार भइरहेको छ, गोली चलिरहेको छ। अनि दुई तिहाईको सरकार छ, दुई तिहाईको दम्भ देखाएर नेपाली जनतालाई सधैँ तर्साउने, सधैँ हप्काउने। यदि त्यसो हो भने त भदौ 23 र 24 गतेको परिवर्तन के का लागि हो? कोही दलाल र भ्रष्टहरूलाई, कोही टिओबीका नाइकेहरूलाई सरकारमा पुर्याउन, सिंहदरबारको सिंहासनमा सुताउनको लागि त्यो परिवर्तन भएको हो। 76 जनाको हत्या भएको हो, 76 जनाले बलिदानी दिएको हो। त्यसकै लागि आज यो देशको संरचना धरोहरहरू जलेको हो। यदि त्यो हो भने त हिजोका भ्रष्ट र हिजोका दलालहरूले पनि त्यो त गरेको थिएन, भ्रष्टाचार गरेको थिएन, नातावाद कृपावाद गरेको थिएन। जनताको बहुमत ल्याएपछि काम गर्नु पर्दैन। नेपाली जनतालाई जहिले गुमराहमा राख्ने, झुक्क्याउने, राम्रो शासकको यो देशमा नेपाली जनताले राहत पाउने गरेर कहिले यो नेपाली जनताले सास फेर्न पाउने हो? पटक पटक नेपाली जनतालाई धोका दिने, कतिवटा विद्रोह गर्नुपर्ने हो यो देशमा परिवर्तन हुन, यो देशका जनताले सही सलामत रूपमा नागरिकता पाउन, यो देशका जनताले सही सलामत रूपमा सिटामोल पाउन दुई तिहाईको सरकारले बुझ्नु पर्दैन। जहिले दम्भ र घमण्डको राजनीति गर्ने, यो विषयमा हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। कसैका दमनका अगाडि, कसैका अहङ्कारका अगाडि, कसैका बन्दुकका नालका अगाडि यो देशको युवा सत्यको पक्षमा गोली खान, ज्यान गुमाउन, फेरि पनि यो देशका जेलमा कैदी बन्दी भएर बस्न जरुरी छ। तर कसैले दुई तिहाई जनताले दुई तिहाई किन थाहा पाएनन्, तपाईँहरूले यो रिपोर्ट सार्वजनिक किन गरेनन्, गर्नु भएन भन्ने विषयमा झन्नै झन्नै हामीले आज 1 घन्टा 1.5 घन्टा संवाद र छलफल गऱ्यौँ। हामीले आजभन्दा 1 महिना अगाडि लिली थापाको नेतृत्वमा बनेको मानवाधिकार आयोगको प्रतिवेदन सार्वजनिक गर्ने सन्दर्भमा मानवाधिकार आयोगको ध्यान आकर्षण गराउँदै हामीले ज्ञापन पत्र बुझाएका थियौँ। त्यतिखेर तपबहादुर मगरज्यूले भन्नुभएको थियो, अबको 7 दिनभित्र हामीले मानवाधिकार आयोगको रिपोर्ट सार्वजनिक गर्छु भनेर उहाँले भन्नुभएको थियो। त्यो 1 महिना बितिसक्दा पनि उहाँले सार्वजनिक गर्न सक्नु भएन। फेरि हामी गयौँ, फेरि मानवाधिकार आयोगको रिपोर्ट सार्वजनिक गर्नुपर्छ भनेर गयौँ, तर हामीलाई शान्तिपूर्ण तरिकाले संवाद गर्ने भनेर गएका हाम्रा साथीहरूलाई 8-8 घन्टा ललितपुरको कस्टडीमा थुनेर राखियो। त्यतिखेर मानवाधिकार आयोगकै अगाडि हाम्रा साथीहरूको मानवाधिकार आयोग हनन भयो। त्यतिखेर पनि मानवाधिकार आयोग चुप र मौन बस्यो। त्यसपछि फेरि हामी छुटिसकेपछि फेरि तपबहादुर मगरसँग हामीले झन्डै झन्डै आधा घन्टा संवाद र छलफल गऱ्यौँ। उहाँले दादागिरी शैलीमा हाम्रा साथीहरूलाई थर्काउनु भयो, हप्काउनु भयो, झपार्नु भयो र त्यहाँबाट लखेट्नु भयो। उहाँले जसरी दादागिरी तरिकाले हामी मानवाधिकार आयोगको रिपोर्ट हामी हाम्रो तरिकाले सार्वजनिक गर्छौँ, तपाईँहरू जे गर्नुहुन्छ गर्नुहोस्, तपाईँहरूले के गर्नु मन लाग्छ गर्नुहोस् लगायतका शब्दहरू प्रयोग गर्नुभयो। त्यो हामीसँग रेकर्ड पनि छ। त्यसपछि हामी आज फेरि लिली थापालाई भेट्न हाम्रो ज्ञापन पत्र लगेर आज फेरि गएका थियौँ। लिली थापासँग हामीले संवाद र छलफल गऱ्यौँ। त्यसपछि लिली थापा त भन्नुभयो यो विषयमा मलाई केही पनि थाहा छैन, तपबहादुर मगरज्यू लगायतका व्यक्तिहरूसँग छलफल संवाद गर्नुहोस् भनेर उहाँले भन्नु भइसकेपछि हामी बस्यौँ, झन्डै 1 घन्टा बस्यौँ। उहाँले अन्तिममा आएर अबको 15 गते, आज 8 गते भइसक्यो, 15 गते भित्र हामीले मानवाधिकार आयोगको रिपोर्ट जस्ताको तस्तै बाहिर ल्याएनौँ भने, बाहिर ल्याउन सकेनौँ भने हाम्रो टिमले नै राजीनामा दिन्छ भनेर हामीलाई फर्काउनु भएको छ। यसको पनि हामी प्रतीक्षामा छौँ। अब यो विषयमा थुप्रै साथीहरूले भन्नुभयो तपाईँले मानवाधिकार आयोगको रिपोर्ट किन चाहियो, गौरीबहादुर आयोगको प्रतिवेदनले पुगेन भनेर। अरे यार, गौरीबहादुर आयोगको प्रतिवेदन त कुनै बिचौलियाले कुनै मिडियालाई बेचेपछि त्यो कुराको सत्य तथ्य बाहिर आएको हो, त्यो कुराको खण्डन भएको हो, दोषीले कारबाही भोगेका हुन्, भोगेका छैनन्। आधिकारिक रूपमा मानव तपाईँको कार्की आयोगको प्रतिवेदन सार्वजनिक भएकै छैन, तोडमोड भयो। 23 र 23 गतेको मात्रै सार्वजनिक भयो, मिडियाबाट 24 गतेको सार्वजनिक भयो। यदि भएको हो भने कतिजनालाई यो सरकारले कारबाही गर्यो, विध्वंसकारी कतिजनाहरूलाई कारबाही गर्यो, कतिजना हत्याराहरूले कारबाही गर्यो, गरेन हो। त्यसका अब त्यो भएन। त्यसपछि हामीले कार्की आयोगको प्रतिवेदन भन्दा मानवाधिकार आयोग जस्तो संवेदनशील निकायले 8-8 महिनासम्म आयोगको प्रतिवेदन लुकाउनु निकै खेदजनक छ, निकै चिन्ताको विषय छ। यो विषयमा नेपाली जनता पनि अन्यलमा छन्। मानवाधिकार आयोगको रिपोर्ट पनि तोडमोड हुँदैछ। मानवाधिकार आयोग पनि कुनै केन्द्रको, कुनै शक्ति केन्द्रको दबावमा परेको छ भनेर नेपाली जनताहरू अहिले पनि दोधारमा छन्। त्यही भएर हामीले मानवाधिकार आयोगका प्रमुख आयुक्तहरूलाई भनेका छौँ, यथाशीघ्र कसैलाई बचाउने कसैलाई फसाउने खेल नभएर जस्ताको त्यस्तै हिजो यो देशको न्यायालयमा आगो झोस्नेहरू को हुन्, हिजो 76 जनाको हत्या गर्नेहरू को हुन्, हिजो यो देशको इतिहास बोकेका संरचनामा आगो झोस्नेहरू को हुन्, तिनीहरूको नामसहित तपाईँहरूले सार्वजनिक गर्नुपर्छ भनेर हामीले भनेका छौँ। यदि त्यो काम मानवाधिकार आयोगले गर्न सकेन भने मानवाधिकार आयोग नेपालमा छ भन्ने कुरा त्यो केवल यो केवल एउटा कागजको पानामा मात्र सीमित हुन्छ। नेपाली जनताको हितमा काम नगर्ने मानव अधिकार आयोग, नेपाली जनतालाई गाह्रो पर्दा काम नगर्ने मानव अधिकार आयोग, अनि नेपाली जनताको करबाट मोज मस्ती गर्ने, गाडी चढ्ने, महँगो मोटो रकम स्यालेरी बापत बुझ्ने, सेवा सुविधा बुझ्ने, विदेश घुम्न जाने अनि नेपालीको हितमा काम नगर्ने, 8-8 महिनासम्म मानव अधिकार आयोगको रिपोर्ट सार्वजनिक गर्नु पर्दैन। कसैको दबाबमा, कसैको रबाबमा, कसैले उहाँलाई लोभ प्रलोभन देखाएर मानव अधिकार आयोगको रिपोर्ट सार्वजनिक गर्न उहाँले ढिलासुस्ती गर्नुभएको हो। उहाँले सार्वजनिक गर्न उहाँले नचाहनु भएको हो। यो विषयमा हाम्रो गम्भीर ध्यान आकर्षण भएर हामीले यो विषयमा निरन्तर रूपमा खबरदारी गरिरहेका छौँ। मानव अधिकार आयोगको रिपोर्ट जस्ताको त्यस्तै हामीलाई चाहिन्छ। यदि होइन भने मानव अधिकार आयोगको पनि काम छैन। मानव अधिकार आयोग कुनै बिचौलियाको मानव अधिकार आयोग हो, नेपाली जनताको मानव अधिकार आयोग होइन भनेर हामीले सुरुमै भनेका थियौँ। मानव अधिकार आयोगको रिपोर्ट निस्किसकेपछि 76 जनाका हत्यारालाई कारबाही गर्नुपर्छ, यो देशको न्यायालयमा आगो झोस्नेहरूलाई कारबाही गर्नुपर्छ, यो देशको इतिहास बोकेको सिंहदरबारमा आगो झोस्नेहरूलाई कारबाही गर्नुपर्छ, यो सरकारले गर्नुपर्छ। टिओबीका नाइकेहरूलाई कारबाही गर्नुपर्छ भनेर हामीले निरन्तर रूपमा भनिरहेका छौँ। यिनीहरूको एक एकको नाम हामीलाई थाहा छ। हिजो विध्वंस मचाउनेहरूको, पेट्रोल बम बनाउनेहरूको सिसीमा तपाईँको पेट्रोलियम पदार्थहरू मिक्स गरेर यो देशको धरोहरमा आगो झोस्नेहरूको नाम लिस्ट हामीसँग थाहा छ। यदि मानव अधिकार आयोग यो विषय सार्वजनिक गर्ने कुरामा पछि हटेको हो, डराएको हो, कसैसँग बिकेको हो भने त्यसका विरुद्धमा निरन्तर रूपमा हामी जनताका मुद्दा, सडक पीडितका मुद्दा, विभिन्न समयमा सडक दुर्घटनादेखि लगेर विभिन्न सहकारी ठगहरूदेखि लगेर विभिन्न सीमा समस्यादेखि लगेर विभिन्न विषयमा हामीले निरन्तर रूपमा भदौ 23 र 24बाट विशेष गरी राष्ट्रिय जेन्जी नागरिक अभियानले सशक्त रूपमा राम्रो कुराको समर्थन गर्ने, सहयोग गर्ने र गलत कुराको प्रतिकार गर्ने, खण्डन गर्ने र त्यसको सशक्त रूपले त्यसको विरोध गर्ने तरिकाले राष्ट्रिय जेन्जी नागरिक अभियानले निरन्तर रूपमा हामीले भोक प्यास पानी नभनेर सुकुम्बासीको मामलामा होस्, सहकारी ठगहरूको मामलामा होस्, भ्रष्ट र दलालहरूको मामलामा होस्, हत्याराहरूको मामलामा होस् र अन्तिममा आएर मानव अधिकार आयोगको रिपोर्टको बारेमा होस्, राष्ट्रिय जेन्जी नागरिक अभियानले यसको निगरानी गरिरहेको छ, यो सरकारको निगरानी गरिरहेको छ, यो देशका उच्च ओहदामा रहेका व्यक्तिहरूको निगरानी गरिरहेको छ। त्यसैकै सन्दर्भमा हामीले आज पनि फेरि मानव अधिकार आयोगका उच्च पदस्थका व्यक्तिहरूसँग बहस र एक घन्टा छलफल गरेका छौँ। यसको विषयमा हामीले मानव अधिकार आयोगको रिपोर्ट अहिलेसम्म किन सार्वजनिक भएन, भदौ 23 र 24 का विध्वंसकारीहरू र 76 जनाका हत्याराहरूलाई किन कारबाही भएन, यो विषयमा नेपाली जनताले आफ्ना सन्तानको हत्या गर्ने को हुन्, यो देशका न्यायालयमा, यो देशका सार्वजनिक संरचनामा आगो झोस्नेहरू को हुन् भनेर नेपाली जनताले अहिलेसम्म किन आधिकारिक रूपमा थाहा पाएनन्, यसको डिजाइन को हुन् भनेर नेपाली जनताले अहिलेसम्म उनीहरूको भावना बुझेर तपाईँ तत्काल जेलमा भएका युवालाई निस्वार्थ रूपमा रिहा गरियोस्। म यही भन्दै मेरा भनाइहरू टुङ्ग्याउन चाहन्छु। धन्यवाद।